र बिमाको जुन विषय उठाउनु भएको छ, भदौ महिनाभित्र सबै अस्पतालमा बिमाको रकम फरफारक हुने कुरा म तपाईँहरूको बिचमा अनुरोध गर्न चाहन्छु। यसलाई व्यवस्थित गराउन हामीले कोसिस गरिरहेका छौँ। बिमा 1 लाखबाट 2 लाख भएको छ। अब विपन्न पनि बिमामै जोडिँदैछ, विपन्न सुविधा पनि। त्यसबाट एकपटकका लागि 1 लाखको सुविधा प्राप्त हुने ठाउँमा अब 3 लाखको हुन्छ। किडनी ट्रान्सप्लान्ट गर्नेलाई त अब 7.5 लाख उपलब्ध हुने स्थिति हुन्छ। मुटुमा स्टन्ट हाल्नेहरूका निम्ति अब करिब 5 लाखको सुविधा उपलब्ध हुने स्थिति हुन्छ। त्यसले अस्पताललाई पनि आम्दानी बढाउँछ, नागरिकलाई मात्रै सजिलो हुने होइन। त्यसैले बिमाकै रकमबाट जनशक्तिलाई अझ बढी इन्सेन्टिभ दिन सकिन्छ कि त्यतातिर पनि हामीले ध्यान दिउँ। राति 8 बजे कसैले अपरेसन गर्छ भने त्यो अपरेसनको लागतको 60% जनशक्तिलाई नै दिने व्यवस्था गर्न सकिन्छ। यही उपकरण छ, त्यो उपकरणलाई अधिकतम प्रयोग किन नगर्ने? 7 बजेदेखि बेलुका 8 बजेसम्म हामीले सेवा सुचारू किन नगर्ने? सर्जरी पनि त्यति नै समय उपलब्ध गराउन किन नसक्ने?